हामी सबैको एउटा सपना हुन्छ, एउटा घर होस् जसको चार पर्खालभित्र हामी सुरक्षित महसुस गर्न सकौँ। घर भनेको त्यो ठाउँ हो जहाँ हाम्रा मान्छेहरू हुन्छन्, जसले हामीलाई माया गर्छन्, जसले हाम्रो सुरक्षा गर्छन्। तर साथीहरू, कल्पना गर्नुहोस् त, यदि त्यो घरको ढोका बन्द भइसकेपछि एउटा बधशाला बन्यो भने के हुन्छ? यदि तपाईँको सुरक्षा दिने हातहरू नै तपाईँको घाँटी थिच्न अघि बढ्यो भने के हुन्छ? आजको यो केस एउटा यस्तो घरको हो जुन बाहिरबाट हेर्दा महल जस्तो देखिन्थ्यो, तर भित्र एउटा जेलभन्दा कम थिएन। यहाँ एउटा जिउँदो मान्छेलाई पल पल मारेर अन्त्यमा खरानी बनाइयो। हामी सिन्धुलीको एउटा यस्तो घटनाको गहिराईमा जानेछौँ जसले सिङ्गो देशलाई नै स्तब्ध बनाएको छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई द नेपाली फाइलमा। आउनुहोस् कुरा गरौँ आजको केस, सिन्धुलीको बुहारी हत्याकाण्ड। पुस 6 गते 2082 साल, सिन्धुलीको कमलामाई नगरपालिका वार्ड नम्बर 6 दुरा बजार। जाडोको मौसम थियो। मानिसहरू बाक्लो लुगा लगाएर आफ्नो काममा व्यस्त थिए। हावामा चिसोपन थियो, तर त्यो घरको भित्र एउटा भयानक राफ सल्किँदै थियो। त्यो राफ आगोको मात्र थिएन, त्यो राफ थियो विश्वासघातको। हरिहरगढीको सामान्य परिवारमा हुर्किएकी सुशीला आफ्नो बुवा प्रेमबहादुर घिसिङकी प्यारी छोरी थिइन्। हरेक बुवाको जस्तै प्रेमबहादुरको पनि एउटा चाहना थियो, छोरीले सुख पाओस्, राम्रो घरमा जाओस्, कहिले पनि दुःख नपाओस् भन्ने। त्यसैले उनले छोरीको बिहे सिन्धुली बजारको सम्पन्न बमजन परिवारमा गराइदिए। केटा थिए सूर्यबहादुर बमजन। रोजगारको सिलसिलामा कोरियामा बस्थे। राम्रो कमाइ भएको र बजारमा पक्की भर भएको केटा। सुशीलाको परिवारले सोच्यो, हाम्रो छोरी अब रानी बनेर बस्छिन्। बिहे धुमधामसँग भयो। सुशीलाले रातो सारीमा सजिएर त्यो घरमा पाइला टेकिन्, आँखामा हजारौं सपनाहरू बोकेर। सुरुवाती दिनहरूमा सबै ठिकै थियो जस्तो देखिन्थ्यो। केही समयपछि सुशीला गर्भवती भइन् र उनले एउटा चमत्कार गरिन्। एकैचोटिमा तीनटा सन्तान, तिम्लिया छोराछोरी जन्म दिइन्। एउटा आमाको लागि तीनवटा बच्चा हुर्काउन कति गाह्रो हुन्छ त्यो आमा भएकाले मात्र बुझ्न सक्छन्। राति नसुत्नु, एउटालाई खुवाउँदा अर्को रुनु, बिरामी हुँदा एक्लै दौडिनु र सुशीलाले कहिले पनि गुनासो गरिनन्। उनी एउटा सुपरमम थिइन्। उनको संसार नै त्यही तीनवटा नानीहरू थिए। तर बाहिरबाट हेर्दा जति सुन्दर र सुखी यो परिवार देखिन्थ्यो, भित्रको कथा त्यति नै कहानी लाग्दो थियो। हामी अक्सर सोच्छौँ नि, पैसा भएपछि सुखी हुन्छ, ठुलो घर भएपछि शान्ति हुन्छ। तर सुशीलाको जीवनमा यो कुरा गलत साबित भयो। त्यो तीन तले पक्की घर सुशीलाको लागि घर थिएन, एउटा सुनौलो पिजडा जस्तो थियो जहाँ उनी एउटा बुहारी होइन, एउटा बन्दी थिइन्। विगत 6-7 वर्षदेखि सुशीलाले त्यो घरभित्र मानसिक यातना भोग्दै थिइन्। सुशीलालाई आफ्नो हातमा मोबाइल फोन बोक्ने अधिकार पनि थिएन भन्दा गलत नहोला। उनले न त फेसबुक न त टिकटकहरू राम्रोसँग चलाउनै पाउँथिन्। एउटा 32 वर्षकी आमा जसको श्रीमान विदेशमा छ, उनलाई स्मार्टफोन चलाउन पनि यति प्रतिबन्ध थियो। उनले इभन आफ्नो माइतीमा आफ्नो बुवा आमासँग खोलेर दुई शब्द बोल्न पनि पाउँदैनथिन्। जब कोरियाबाट श्रीमान सूर्यबहादुरको फोन आउँथ्यो, त्यो फोन सासू मायारानी वा नन्द मिनाको हातमा हुन्थ्यो। सुशीलालाई बोल्न लाइक फोन लाउड स्पिकरमा राखिन्थ्यो। सासू र नन्दको कडा निगरानीमा सुशीलाले हजुर म ठिक छु, यहाँ सबै राम्रो छ भन्नु पर्थ्यो, जबकि उनको मन भित्रभित्र चिच्याइरहेको हुन्थ्यो, मलाई बचाउनुहोस्, म यहाँ निसासिएँ। तर त्यो आवाज उनको घाँटीमै अड्किन्थ्यो। यो आखिर कस्तो सम्बन्ध हो? यो कस्तो विश्वास हो जहाँ कि श्रीमानसँग श्रीमती बोल्न पनि सेन्सरसिप पार गर्नुपर्छ? यातना यतिमा मात्र सीमित थिएन। उनी त्यो घरमा नोकर भन्दा पनि तल्लो दर्जामा थिइन्। बिहान 4 बजे उठ्नुपर्ने, घर पुस्नुपर्ने, ती तीनवटा बच्चाहरूको स्याहार सुसार गर्नुपर्ने। तर यति सबै गर्दा पनि उनले कहिले पनि स्याबासी पाइनन्। पाइन् त केवल गाली, अपमान र तिरस्कार। कहिलेकाहीँ माइतीमा लुकेर फोन गर्दा उनी रुन्थिन्, बुवालाई म यहाँ बाँच्न गाह्रो भयो, मलाई लिन आउनुहोस् भन्थिन्। तर हाम्रो समाजको एउटा रोग छ, इज्जतको रोग। ज्वाइँ कोरियामा छन्, केही वर्षको कुरा त हो नि, पछि छुट्टै बसौला नि, अहिले मिलेर बस भनेर उनलाई सम्झाइन्थ्यो। सुशीलाले पनि सोचिन्, हो त नि, मेरा तीनवटा बच्चा छन्, उनीहरूको भविष्यको लागि मैले सहनुपर्छ। यही सहनुपर्छ भन्ने शब्दले सुशीलालाई चिहानको नजिक पुर्याउँदै थियो। अब कुरा गरौँ त्यो घरको सदस्यहरूको। सासू मायारानी बमजन उमेर 59 वर्ष, नन्द मिना लामा उमेर 32 वर्ष र ससुरा दुर्गामान बमजन 62 वर्ष। सासू र नन्द जो समाजमा बाहिर निस्किँदा चिटिक्क परेर निस्किन्थे, धर्मकर्मको कुरा गर्थे, तर भित्रभित्र उनीहरूको रूप राक्षसको जस्तो थियो। उनीहरूलाई सुशीलाको अनुहार मनै पर्थेन। सायद सुशीलाले तीनवटा सन्तान पाएको हुनाले हो वा सायद सुशीलाको सरल बानी उनीहरूलाई मन पर्दैन थियो। तर यो घृणा पछाडि एउटा गहिरो कारण हुन सक्छ, जुन अहिले बिस्तारै बाहिर आउँदैछ। त्यो सम्पत्ति र तेस्रो व्यक्तिको छाया। यहाँनिर आएर केसमा एउटा अदृश्य पात्रको प्रवेश हुन्छ। सुशीलाको श्रीमान सूर्यबहादुर बमजन, जो घटनाको बेलामा हजारौं किलोमिटर टाढा कोरियामा थिए। कानुनको आँखामा सायद उनी निर्दोष देखिन सक्छन्, तर साथीहरू, के शारीरिक रूपमा उपस्थित हुनु मात्र अपराध हो त? के टाढा बसेर कसैको दिमागमा विष घोल्नु अपराध होइन? सिन्धुली बजारमा र सामाजिक सञ्जालमा एउटा हल्ला आगो जसरी फैलिरहेको छ, त्यो सूर्यबहादुरको एक्स्ट्रा म्यारिटल अफेयर्स। गाउँलेहरू भन्छन्, र यो कुरा अनुसन्धानको विषय पनि हो, कि सूर्यबहादुरको जीवनमा अरू कोही आइसकेको थियो। वैदेशिक रोजगारमा रहेका पुरुषहरूको जीवनमा अक्सर देखिने यो एउटा डरलाग्दो प्याटर्न हो। श्रीमान विदेशमा पैसा कमाउँछन्, नयाँ संसार देख्छन् र यता घरमा दुःख गरेर बसेकी श्रीमती उनीहरूको लागि पुरानो या अयोग्य लाग्न थाल्छ। त्यसरी नै सुशीला अब सूर्यबहादुरको लागि श्रीमती थिएनन्, एउटा अवरोध थिइन्। यदि सूर्यबहादुरले सुशीलालाई डिभोर्स दिएको भए कानुन अनुसार लगभग 50% हिस्सा सुशीलालाई दिनुपर्थ्यो, 3वटा छोराछोरीको पालन पोषणको जिम्मा लिनुपर्थ्यो, सिन्धुलीको त्यो करोडौँको घर, कोरियाको कमाई सबै बाँड्नु पर्थ्यो। र सायद सूर्यबहादुर र उनको परिवारलाई यो कुरा मन्जुर थिएन। उनीहरूलाई सुशीलाबाट छुटकारा चाहिएको थियो, तर महँगो मूल्यमा होइन। उनीहरूलाई सस्तो उपाय चाहिएको थियो र त्यो सस्तो उपाय थियो सुशीलाको अन्त्य। यदि सुशीलाको दुर्घटनामा मृत्यु भयो भने वा उनी आत्मदाह गरिन् भने बाटो सफा हुन्छ, सम्पत्ति पनि जोगिन्छ, बच्चाहरू त आफ्नै रगत हुन्, उनीहरूलाई परिवारले राखि नै हाल्छ। तर सुशीलाको अस्तित्व समाप्त हुन्छ। के यही गणित या क्यालकुलेसन सासू, नन्द र श्रीमानको बीचमा भइरहेको थियो? के कोरियाबाट आउने फोन कलहरू यही योजना बनाउँदै थियो? हामीले डिजिटल फुटप्रिन्टलाई व्यवस्था गर्न मिल्दैन। घटना हुनुभन्दा केही दिन अगाडिदेखि नै घरमा तनाव चलिरहेको थियो। छिमेकीहरूले सुशीला रोएको, झगडा भएको आवाज सुनेका थिए, तर सुशीलाले कसलाई भन्नु, उनको सुन्ने कोही पनि त थिएन। नन्द, मिना र दाजु सूर्यबहादुर बीच भाइबर र मेसेन्जरमा घन्टौँ कुराकानी हुने गरेको स्रोतको दावा छ। त्यो कुराकानीमा के भयो? के नन्दले सोधिन्, दाई भाउजूसँग अब बस्न सकिएन, दिनदिनैको किचकिच भयो, के गर्ने? र के दाईले उताबाट जवाफ दिए, तँलाई जे मन लाग्छ गर, म छु नि। साथीहरू, साइकोलोजीले भन्छ कुनै पनि अपराधले ठुलो अपराध तबसम्म गर्न सक्दैन जबसम्म उसलाई बाँच्छु भन्ने विश्वास हुँदैन। नन्द मिनाले आफ्नै भाउजूलाई, जसलाई उनले दिदी मान्नुपर्ने थियो, उनलाई जलाउने आँट कहाँबाट आयो त? सुशीलालाई सायद अन्तिम पलमा पनि विश्वास थियो कि मेरो श्रीमानले मलाई बचाउनुहुन्छ। उनले सोचेकी थिइन् होला एक दिन उहाँ आउनुहुन्छ र मलाई यो नरकबाट निकाल्नुहुन्छ। तर उनलाई थाहा थिएन कि त्यो नरकको रिमोट कन्ट्रोल उनकै श्रीमानको हातमा थियो। अब सुशीलाले आफ्नो जीवनको अन्तिम दिनहरूमा कस्तो मानसिक पीडा भोगिन् होला, कल्पना गर्नुहोस् त। एउटै घरमा बस्ने नन्द र सासूले उनीसँग बोल्न छाडेका थिए। उनलाई देख्ने बित्तिकै थुक्थे, गाली गर्थे। उनी भान्सामा जाँदा भाँडा फालिदिन्थे। उनी एउटा अछुत जस्तै आफ्नै घरको कुनामा बस्नु पर्थ्यो। पुसको त्यो चिसोमा उनको मन कति रोयो होला। उनले आफ्नै 7 वर्षको छोराछोरीको अनुहार हेरेर मात्र सास फेरिरहेकी थिइन्। आखिर म मरे भने मेरो बच्चाहरूको के हुन्छ? यही एउटा प्रश्नले उनलाई आत्महत्या गर्नबाट रोकिरहेको थियो। तर विडम्बना हेर्नुहोस् न, उनले आत्महत्या गरिनन्, तर उनलाई बाँच्न पनि दिएन। अब हामी त्यो कालो दिनको नजिक पुग्दैछौँ। त्यो दिन जब मानवता खरानी भएको थियो। त्यो दिन एउटा आमाको सपना जल्यो। पुस 6 गतेको त्यो बिहान सधैँको जस्तै सामान्य थियो, तर साँझ पर्दा नपर्दै त्यो घर मसानघाट बन्नेवाला थियो। उनले आफ्नै बच्चाहरूलाई स्कुल पठाउँदा थाहा थिएन कि यो उनको अन्तिम बिदाई हो। पुस 6 गते आइतबार, घडीको सुईले अपराह्नको 4:30 मिनेट जाँदै थियो। बाहिर जाडो बढ्दै थियो। सुशीला भर्खरै आफ्नो 3वटा नानीहरूलाई ट्युसन पढाउन पठाएर फर्किएकी थिइन्। सायद उनले सोचेकी थिइन्, अब बेलुकाको खाना बनाउँछु, बच्चाहरू आउने बित्तिकै तातो खुवाउँछु। उनी सरासर भान्सा कोठामा पसिन्। सुशीला भान्सामा तरकारी काट्दै थिइन् होला या केही काम गर्दै थिइन् होला। ठिक त्यही बेलामा नै नन्द मिना लामा भित्र पसिन्। सायद केही कुराले प्रहार गरेर उनलाई कमजोर गरियो होला। सुशीलाले पछाडि फर्केर हेर्दा नन्दको हातमा पेट्रोलको बोतल थियो। सुशीलाले केही बुझ्नै पाइनन्। नानी यो के हो भनेर सोध्न पनि पाइनन्। मिनाले कुनै चेतावनी बिना नै, कुनै झगडा बिना नै त्यो बोतलको पेट्रोल सुशीलाको शरीरमा छर्किदिन्। पेट्रोलको त्यो तिखो गन्धले एकैछिनमा कोठा भरियो। सुशीलाको आँखा पोल्यो, छाला चिसो भयो। उनले आफ्नो ज्यान जोगाउन कोसिस गरिन्, तर मिनाको हातमा अर्को चिज थियो, लाइटर र बाँसको काठमा कपडा बेरेको मसाल। च्वास्स आवाज आयो र केही समयमा सुशीला मान्छेबाट आगोको डल्लोमा परिणत भइन्। आगोको लप्काले उनको लुगा, उनको कपाल, उनको शरीरलाई निल्यो। उनी चिच्याइन्, "आमा, मलाई पोल्यो, बचाऊ।" उनी पीडाबाट छटपटिँदै भान्साबाट बाहिर बरन्डातिर दौडिन्, तर यहाँनिर आएर मानवता लज्जित हुन्छ। नन्द मिना हतार हतारमा बाहिर निस्किन् र उनले सुशीलालाई बचाउनको साटो बाहिरबाट मेन गेट र च्यानल गेटको दुवै ताल्चा लगाइदिन्। तपाईँ कल्पना गर्न सक्नुहुन्छ त्यो दृश्य? भित्र एउटा जिउँदो मान्छे, आफ्नै भाउजू जलिरहेकी छिन्। उनी ढोका ढकढकाउँदै छिन्। उनी जीवनको भिख मागिरहेकी छिन् र बाहिर नन्द, मिना र सासू चुपचाप उभिएर रमिता हेरिरहेका छन्। उनीहरूले पानी हालेनन्, उनीहरूले गुहार मागेनन्, उनीहरूले सुशीलालाई खरानी बन्न दिए। उनीहरूको अनुहारमा कुनै पनि पश्चाताप थिएन, सायद एउटा काम सकियो भन्ने सन्तोष थियो। त्यही घरको कुनामा ससुरा दुर्गमान बम्जन हुनुहुन्थ्यो। उनी अशक्त थिए। उनले बुहारीको भयानक चित्कार सुने, उनले आगोको राप देखे र उनले ताल्चा खोल्ने प्रयास गर्दा आगोको लप्काले उनलाई पनि भेट्यो। उनको हात जल्यो, खुट्टा जल्यो र ढाड पनि जल्यो। केही बेरपछि सुशीलाको आवाज बन्द भयो। कोठाभित्रको आगोले सबै थोक निलिसकेको थियो। घरबाट कालो मुसुल्का निस्कियो। छिमेकीहरू जम्मा भए। प्रहरीलाई खबर गरियो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीको इन्सपेक्टर सुवेदीको टोली घटनास्थलमा पुग्यो। प्रहरीले ढोका फोडेर भित्र दृश्य हेर्दा काहली लाग्दो थियो। सुशीलाको शरीर जलेर कोइला जस्तै भएको थियो। सुरुमा सासू र नन्दले नाटक सुरु गरे। उनीहरूले गोहीको आँसु झार्दै भने, "ग्यास लिक भएर आगलागी भयो, हामीले त थाहा नै पाएनौँ।" तर प्रहरी मूर्ख थिएन। घटनास्थलमा ग्यास सिलिन्डर सुरक्षित थियो। भुइँमा दुईटा पेट्रोलको बोतल भेटियो र सबैभन्दा ठुलो प्रमाण ढोकामा बाहिरबाट लागेको ताल्चा थियो। कुनै पनि दुर्घटनामा मान्छेले आफूलाई बाहिरबाट ताल्चा लगाएर बस्दैन। यो आत्महत्या वा दुर्घटना थिएन, यो एउटा सुनियोजित, क्रूर र विवश हत्या थियो। प्रहरीले तुरुन्तै सासू र नन्दलाई हतकडी लगायो। यो खबर सिन्धुली बजारमा हावासरी फैलिन थाल्यो। बुहारीलाई जिउँदो जलाइयो भन्ने सुन्नासाथ मान्छेहरूको रगत उम्लियो। सुशीलाको माइती पक्ष, छिमेकी महिला र सर्वसाधारणहरू सडकमा ओर्लिए। त्यसपछि बीपी राजमार्ग ठप्प पारियो। सिन्धुली बजार बन्द भयो। प्रहरी कार्यालय अगाडि मान्छेहरूको भिड जम्मा भयो। सबैको एउटै नारा थियो, हत्यारालाई फाँसी दे, त्यो रिमोट कन्ट्रोलवाला श्रीमानलाई झिक। जनताको आक्रोश पनि जायज थियो, किनकि उनीहरूले बुझेका थिए, यदि आज सुशीलाको लागि नबोल्ने हो भने भोलि अर्को छोरी, अर्को बुहारी यसरी नै जल्न पर्छ। माइती पक्षले अडान लिए। 5 दिनसम्म हो, 5 दिनसम्म सुशीलाको लास अस्पतालमै रहिरह्यो। माइतीले भने, जबसम्म कोरियामा लुकेर बसेको त्यो मुख्य योजनाकार सुशीलाको श्रीमान सूर्यबहादुर आउँदैन, तबसम्म हामीले लास बुझ्दैनौँ। सासू र नन्द त बास मोहरा मात्र थिए, असली खेलाडी त पर्दा पछाडि थिए। आखिरमा दबाब थेग्न नसकेर सूर्यबहादुर नेपाल आए। उनलाई प्रहरीले अनुसन्धानको लागि हिरासतमा राख्यो। यो केस यहीँ सकिँदैन। सबैभन्दा मुटु भड्काउने दृश्य त अब आउँछ। ती तीनवटा कोपिलाहरू, ती 7 वर्षका तिम्ल्याहरू, त्यो साँझ जब उनीहरू ट्युसनबाट फर्किए, उनीहरूको काँधमा स्कुलको झोला थियो र मनमा मम्मीले खाजा बनाउनु भएको होला भन्ने आश थियो। उनीहरू मम्मी मम्मी भन्दै सिँढी उक्लिए, तर मम्मी आउनु भएन। मम्मीको साटो त्यहाँ पुलिस थियो, त्यहाँ जलेको गन्ध थियो, त्यहाँ मान्छेहरूको रुवाबासी थियो। ती बच्चाहरूले सोधे होलान्, "मम्मी खोइ?" तर त्यसको जवाफ कसैले पनि दिनै सकेन। उनीहरूले आफ्नै फुपूलाई उनलाई पुलिसले हतकडी लगाएर लगिरहेको देखे, आफ्नै हजुरआमालाई पुलिसको भ्यानमा देखे र आफ्नै घरको भान्सा कोठालाई सिल गरिएको देखे। आज ती बच्चाहरू मामा घरमा छन्, तर उनीहरूको बाल मानसिकतामा कस्तो असर पर्यो होला? साइकोलोजिस्टहरू भन्छन्, यस्तो ट्रमाबाट निस्किन वर्षौं लाग्छ वा कहिलेकाहीँ त जिन्दगीभर पनि निस्किन सक्दैनन्। सुशीला त गइन्, तर उनले छोडेर गएका ती तीन नानीहरूको बाल्यपन पनि आगोसँगै खरानी भयो। सुशीला बम्जनको हत्या एउटा व्यक्तिको हत्या मात्र होइन, यो हाम्रो समाजको अनुहारमा लागेको एउटा घिनलाग्दो दाग हो। यसले हाम्रो जोइन्ट फ्यामिलीको आदर्शलाई नै नङ्ग्याएको छ, जहाँ बुहारीलाई मान्छे होइन, सम्पत्ति र नोकर ठानिन्छ। अहिले सासू मायारानी र नन्द मिना जेलमा छन्। कर्तव्य ज्यान मुद्दा चलिरहेको छ। श्रीमान सूर्यबहादुर माथि पनि अनुसन्धान भइरहेको छ। तर हाम्रो कानुन कस्तो छ, हामीलाई थाहा छ नि। भोलि पैसाको चलखेल होला, वकिलहरूको तर्क होला, प्रमाण पुगेन। तर साथीहरू, एउटा कुरा याद राख्नुहोला, अदालतको फैसला जेसुकै होस्, प्रकृतिको अदालतमा यी अपराधीहरूलाई कहिले पनि माफी पाउने छैनन्। अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु, सुशीला अब फर्केर आउने छैनन्, तर उनको त्यो साइलेन्ट स्क्रिमले हामी सबैलाई सधैँ झकझगाइरहेको छ। यदि तपाईँको घर वरिपरि, तपाईँको छिमेकमा कुनै सुशीला बन्द कोठाभित्र मरिरहेकी छिन् भने कृपया बोल्नुहोस्। यो उनीहरूको घरायसी मामला हो, हामीले किन बोल्नु भनेर चुप नलाग्नुहोस्, किनकि तपाईँको मौनताले भोलि अर्को सुशीलालाई पेट्रोल खनाउन मद्दत गरिरहेको हुनसक्छ। आजै बोल्नुहोस्। अन्याय गर्नु जति पाप हो, अन्याय हेरेर बस्नु पनि त्यति नै ठुलो पाप हो। सुशीलाजी, हामी तपाईँलाई बचाउन त सकेनौँ, हामी लज्जित छौँ, तर तपाईँको तीन सन्तानको न्यायको लागि हामी लडिरहनेछौँ। तपाईँको आत्माले शान्ति पाओस्। यो केसको लागि यति नै। आफ्नो घर छरछिमेकलाई यो भिडियो सेयर गर्नुहोस् र हजुर पनि हामी जस्तै समाजमा एउटा आवाज बन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, सुरक्षित रहनुहोस्, सुखी रहनुहोस्। Bye bye.